क्याप्टन टिकप्रसाद गुरुङ चाहिँ उहाँ हामी क्याप्टन हो, भूपी सैनिकको मान्छे हो। उहाँको व्यक्तित्व त्यतिमा मात्रै सीमित छैन। उहाँ गाविस अध्यक्ष हुनुभयो काङ्ग्रेसका तर्फबाट, प्रजातन्त्रवादीको पक्षतर्फबाट उहाँ गाउँ विकास समितिको अध्यक्ष हुनुभयो। गाउँ विकास समितिको अध्यक्ष हुँदा त्यहाँको पानी, त्यहाँको बाटो, त्यहाँको विद्यालय, त्यहाँको खेलकुद, त्यहाँको चाहिँ सिँचाइ, त्यहाँको जङ्गल, सारा कुराहरूमा चाहिँ उहाँले पुरापुर ध्यान दिएर अत्यन्तै उदाहरणीय काम उहाँले प्रस्तुत गर्नुभएको छ। नेपाली काङ्ग्रेसका देशभरमा निर्वाचित भएका मान्छेहरूलाई यदि उहाँको चाहिँ कुरा, उहाँको काम कुराहरू सबैले थाहा पाउने हो भने उहाँ अग्रणी भूमिका उहाँले निर्वाह गर्नुभएको हामीलाई अनुभव छ।
जस्तो हाम्रो गोर्खा कम्युनिटीको चारवटा संस्था छ, गोर्खा बचत तथा ऋण सहकारी, गोर्खाली रेडियो 106 मेगाहर्ज अनि गोर्खा जुन काभ्रेमा छ, उहाँको सबैमा उहाँले चाहिँ जुन आफ्नो सेयर पनि हाल्नुभएको छ, सहयोग गर्नुभएको छ, सल्लाहहरू दिँदै आउनुभएको थियो र यस्तो मान्छेलाई हामीले गुमाएका छौँ।
महायज्ञमा उहाँले एउटा संस्थापक बन्नुभयो, संयोजक बन्नुभयो। उहाँले महायज्ञ गर्ने हो। यस स्कुलमा पहिला उच्च मावि थिएन, मावि मात्रै थियो। यसमा महायज्ञ गरेर केही रकम उठाएर हामी सबैजना मिलेर उहाँ संयोजकै, म संयोजक बन्छु, मैले गर्ने सहयोग पनि गर्छु भनेर उहाँले उहाँकै उसमा सक्रियतामा एउटा महायज्ञ लगाइयो। महायज्ञमा उहाँले साह्रै योगदान गर्नुभयो, पैसा पनि कति लाख रुपियाँ राख्नुभयो उहाँले। उहाँले त्यस्तो नगरेको भए हाम्रो महायज्ञ सम्पन्न हुने नै थिएन शुक्रराज माविमा। त्यस पछाडि बेला मौकामा उहाँले धेरै सहयोग रकम पनि सहयोग गर्नुभएको छ शुक्रराजमा। र महायज्ञ पछाडि उच्च मावि पनि भयो।
हामी कालाबाङ घडी तमु समाज पोखराले एउटा डकुमेन्ट्री, कालाबाङ घडीको परिचय बोकेको एउटा डकुमेन्ट्री निर्माण गऱ्यौँ। त्यसमा उहाँले यति चाहिँ एउटा इच्छा, उहाँको एउटा गीत लगभग 2 लाख रुपियाँको लागतमा सम्पूर्ण कलाकारहरूलाई चाहिँ नि आफ्नै खर्चमा खाने पिउने बस्ने पारिश्रमिक दिने र चाहिँ तपाईँको रेकर्डिङ गर्ने, तपाईँको सङ्गीत भर्ने सङ्गीतकारको खर्च बिहोर्ने गरेर 2 लाख रुपियाँको लागतमा उहाँले एउटा गीत पनि बनाइदिनु भएको छ। त्यस्तो खालको चाहिँ एउटा सङ्गीतप्रति पनि रुचि राख्ने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ।
शुक्रराज उच्च माविको तर्फबाट अथवा म शिक्षक अभिभावक सङ्घको अध्यक्षको तर्फबाट उहाँलाई स्वर्गीय क्याप्टन टिकप्रसाद गुरुङलाई धेरै धेरै हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु।
तपाईँ मार्फत म उहाँका सबै नाता गोता इष्टमित्र सबैलाई संवेदना व्यक्त गर्न चाहन्छु र उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। उहाँलाई हामी सधैँ जिउँदो राख्न चाहन्छौँ। काङ्ग्रेसका कारणले वा काङ्ग्रेसलाई दिएको योगदानका कारणले हामी यो समाजमा जिउँदो राख्न चाहन्छौँ। त्यो जिउँदो भनेको के भने उहाँका कृतिहरूलाई सदा सर्वदा मेट्न नदिएर अगाडि बढ्ने काम हो। त्यसैलाई परिवारलाई म विश्वास दिन चाहन्छु, तपाईँहरू एक्लै हुनुहुन्न, हामी साथमा छौँ। यही शब्दका साथ उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। परिवारजनलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण हाम्रो गोर्खा समुदायिक संस्थाहरूको अनि हाम्रो गोर्खा सदस्यज्यूहरूको परिवारको तर्फबाट उहाँको दिवंगत आत्माले चिर शान्ति पाओस् र उहाँको शोक सन्तप्त परिवारमा धैर्य धार्न सक्ने भगवान बुद्धले प्रदान गरोस्।
उहाँको त्यो आत्माले चिर शान्ति पाओस् र उहाँको परिवारले धैर्य धारणा गर्ने शक्ति पाओस् र कालाबाङ घरेटी तमु समाजमा कतिपय उहाँले देख्नुभएको सपनाहरू उहाँका भावी सन्ततिहरूले पुरा गर्नमा हामीसँग सहकार्य गर्नेछ भन्ने विश्वाससहित उहाँलाई स्वर्गको बास होस् भन्ने अन्तिम श्रद्धाञ्जली दिन चाहन्छु।